Bounds.
So hey guys, welcome back to my channel. मेरो नयाँ भ्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम गुड फिट एन्ड फाइन छु। अनि आज चाहिँ हामी बिहानै आँपीपल जानुपर्ने काम भयो, त्यही भएर चाहिँ म अनि त्यस पछाडि दाई चाहिँ आँपीपलतिर लागेको थियौँ। अनि त्यस पछाडि आजको दिन चाहिँ कसरी के भयो, कसरी बित्यो भनेर चाहिँ तपाईँहरूले फुल भ्लग हेर्नुपर्ने हुन्छ। अनि त्यस पछाडि अहिले चाहिँ म आँपीपल जान लागेको, अनि त्यस पछाडि अहिले भेट्छु है त। सो अनि बिहानै आँपीपल आउनुपर्ने सानसानो काम थियो। अनि त्यसपछि हामी चाहिँ बिहानै आँपीपल आएको थियौँ। अनि काम सानसानो काम सकाएर चाहिँ अनि अहिले चाहिँ हामी फेरि घर फर्किँदैछौँ। देख्न सक्नुहुन्छ घाम चाहिँ अहिले बिहानैदेखि नै पोल्ने घाम लागिरह, दिउँसो चाहिँ बाइकमा हिँड्दाखेरि केही बोले नि सुनिँदैन त्यो। सो अनि म चाहिँ अहिले घर आइपुगेँ, देख्न सक्नुहुन्छ। अहिले चाहिँ म भन्ज्याङ आँपीपल भन्ज्याङबाट चाहिँ घर आइपुगेँ। अनि बिहानैदेखिको मौसम चाहिँ यस्तो घाम चर्किरहेको छ। अनि त्यस पछाडि म आँपीपल गएर फर्किसके पछाडि चाहिँ बाबाले बिहानै, हजुरबाले चाहिँ बिहान मह झिक्नु भएको रहेछ मौरीको। अनि त्यस पछाडि गाउँघरमा पाउने मह त अनि डेन्जर मिठो हुन्छ नि त, यो मिक्स सिक्स केही पनि हुँदैन। अनि त्यस पछाडि मैले चाहिँ बिहानै अनि खोकीहरू लागेको अनि अरू यताउता पनि औषधि हुन्छ भनेर चाहिँ अनि मैले बिहानै खाली पेटमै अनि मस्तले दुई तिनवटा रसै रस भएको चाका चाहिँ मस्तसँग गमका गम खाइदिएँ। अनि मह चाहिँ कतिजनालाई मनपर्छ कमेन्ट गर्नुहोला। गाउँघरमा पाउने अर्ग्यानिक मह चाहिँ अब को कसलाई मनपर्छ एकदम कमेन्ट गर्नुहोला है त।
एक तारिकसम्म हुँदैन भन्। एक घर थियो, तिन घर बनाछन् भर्खर भर्खर।
फाइनल्ली फेरि म चाहिँ आँपीपल जानुपर्ने काम पर्यो। दिन बिहानै गएर आइसकेको थिएँ म, फेरि पनि काम आयो आँपीपल जानुपर्ने। अनि त्यहाँबाट फेरि ल अन्त ल गइदिउँ भनेर चाहिँ म अहिले आँपीपल बजारतिर जान लागेको। नुहाइधुवाइ गरेर चट्ट सरसफाइ भएर टिलिक्क टल्किएर अनि त्यस पछाडि म चाहिँ अहिले लागेँ आँपीपल बजारतिर। अनि घाम चाहिँ हिजो अस्तिको भन्दा आज चाहिँ अलिकति मधुरो मधुरो नै घाम लागिरहेको थियो, त्यही भएर म भाइ भएर चाहिँ अहिले भन्ज्याङ जान लागेको। सो गाइज देख्न सक्नुहुन्छ यो चाहिँ यो ब्यारेक डाँडाको भ्युज। जो पनि यता आँपीपलतिर हुनुहुन्छ यो ठाउँ नचिन्ने त कोही पनि हुनुहुन्न होला। अनि आज चाहिँ हिजो अस्तिको भन्दा अलिक घाम अलिक कम लागिरह, त्यही भएर चाहिँ यसो बाहिर निक्ल्यौँ भनेर चाहिँ आज निक्लिन लागेको। नत्र भने दिउँसोतिर चाहिँ घाममा निक्लिनै नसक्ने गर्मी छ। अनि तपाईँहरू चाहिँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ र गर्मी तपाईँकोतिर कतिको छ कमेन्ट गर्नुहोला। अनि सकेसम्म यो गर्मीको सिजन छ, काम नपरेसम्म चाहिँ बाहिर ननिक्लिनु होला, किनभने अहिले न्युजहरू पनि हेरिरहनु भएको होला, गर्मीको कारणले मान्छेहरू कति मरिरहन् के। त्यही भएर काम छैन भने चाहिँ सकेसम्म ननिक्लिनु होला। अनि अलिकति भोक लागे जस्तो भयो, अनि त्यही भएर हामी चाहिँ खाजा खाइदिउँ भनेर चाहिँ यहाँ आँपीपलमा आइयो। अनि खाजासाजा खाइदिउँ भनेर चाहिँ यहाँ बसेको। अनि बस्दा बस्दा चाउमिन अर्डर गरेको थियौँ हामीले, खै अहिलेसम्म आइपुगेन खाजा, त्यही भएर हामी चाहिँ बसिरहेको। कुर्दा कुर्दा बल्ल बल्ल चाहिँ हाम्रो चाउमिन आयो। अब चाहिँ हामी खान्छौँ अनि त्यस पछाडि फेरि भेट्छौँ है त। सो गाइज, हामीले चाहिँ टन्न खाजासाजा खाइयो। अनि त्यस पछाडि घरमा लानको लागि पनि प्याकिङ गरेर लिएर यो चाउमिन। अनि त्यस पछाडि त्यही नै हो, इन्जोय गरियो। आजको दिन चाहिँ यसरी नै सजिलोसँग बित्यो। देख्न सक्नुहुन्छ यस्तो डेन्जर पानी पऱ्यो। अनि हामी चाहिँ घर फर्किँदै थियौँ, पानीले डेन्जर भिजायो। अनि अहिले चाहिँ हामी जानुपर्ने चाहिँ ए वहाँनिर हो, डेन्जर पानी पऱ्यो यार। सो अनि म चाहिँ अहिले ट्याक्कै केटाहरू फुटबल खेलिरहन्, अनि त्यही भएर त्यहीँ जानु लाग्यो। अनि म चाहिँ फुटबल खेल्ने भनेकै मोबाइलमा त्यो गेमवाला बल फुटबल खेल्ने मात्रै हो, अर्को बलमा चाहिँ मलाई इन्ट्रेस्ट पनि लाग्दैन अनि म खेल्दा पनि खेल्दिनँ। त्यही भएर यसो हेरिदिउँ मात्रै भनेर जान लाग्यो। र म त्यहाँ गएपछि चाहिँ तपाईँलाई देखाउँछु है त हाम्रो गाउँको केटाहरूको फुटबल स्किल। ल हेर्नु होला है त। देखाइन किन त नि? ल दियो दियो केटाहरूले, हरिदाई कडा दियो। ल कहिले देखाउनु पऱ्यो क्या ल। बल मात्रै आउट फाल्छ नि यार। खै भने हाइलाइटमा राख्ने जस्तो हान्नु पऱ्यो क्या अलि। केटाहरूको चाहिँ यहाँ खतरा घमासान परिरह। यहाँ हेर्ने मान्छे चाहिँ एकजना मात्रै दर्शक यहाँ। ल है केटा, खतरा खतरा खतरा, हाइलाइट हाइलाइट हाइलाइट। गोल हुन सकेन। खै हरिदाईको पावरै देखिएन कि हरिदाई यार, खै भने। आयो है, आयो आयो।
ढेँडे खुट्टा हाल्ने ढेँडे जान ढेँडे ढेँडे उता किपर यता बस्छ। आइज भाइ यता बस्छ
रुपेश भाइ होइन, रुपेश भाइ खेले होइन?
किपर।
हाम्रो रुपेश डोना भाइ अहिले पुरै किपरमा भिड्दैछन्। ल खतरै रुपेश भाइ, हाइलाइटमा आउँछ फेरि। खै खै नेपाल आर्मीको मान्छेको खै केही पावर देखिए होइन है अहिलेसम्म। लाउरेको खै भनेको के, लाउरेको केही जोसै देखिए होइन के, ब्रिटिस लाउरेको। अब हात पर्ला पर्ला जस्तो भइसक्यो, बल पनि हात परेको छैन, अब भने हात परेको छ। ल ल ल ल ल डेन्जर डेन्जर, ल आयो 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 रुपेश भाइ, रुपेश भाइ
यसले त खतरा हान्छ है।
सही सही। ल भाइ अब पालो रुपेश भाइको। ओए कडा दियो ल ल, तर आउट भयो।